फोहोरका कारण गाउँ छाड्ने अवस्थामा बञ्चरेडाँडाबासी। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको बञ्चरे डाँडाका स्थानीय नागरिक अहिले आफ्नै गाउँ छाड्नुपर्ने अवस्थामा पुगेको गुनासो गरिरहेका छन्। फोहोरबाट निस्कने लिचड खेतीबारीमा पस्ने, असह्य दुर्गन्ध फैलने र स्वास्थ्यमा समेत गम्भीर असर पर्न थालेको स्थानीयको भनाइ छ। धादिङको धुनीबेसी नगरपालिकाका नगर प्रमुख बालकृष्ण आचार्यका अनुसार बञ्चरे डाँडाको अवस्था अहिले अत्यन्तै पीडादायी बनेको छ। उनका अनुसार लिचड मिसिएको पानी खेतबारीमा पुग्दा खेती गर्न नसकिने अवस्था छ। स्थानीयले यसको संक्रमणबाट मानिसको खुट्टा समेत कुहिने गरेको गुनासो गर्दै आएका छन्। दूषित फोहोर खाँदा पशु चौपाया मर्ने, चिल गिद्धले फोहोर बस्तीहरूमा पुर्याउने, खेतीबारीमा पुर्याउने तथा दुर्गन्धका कारण दैनिक जीवन नै कष्टकर बनेको स्थानीयको गुनासो छ। आचार्य भन्छन्, स्थानीयले आफ्नै खेतबारी छाडेर डेरा लिएर बस्नुपर्ने अवस्था आएको छ। बञ्चरे डाँडामा फोहोर व्यवस्थापनको समस्या भने नयाँ होइन। नेपाल सरकारले 2062-63 सालदेखि यस क्षेत्रमा फोहोर लैजान थालेको बताइन्छ। अहिले काठमाडौँ उपत्यका सहित करिब 21 स्थानीय तहको फोहोर दैनिक 300 भन्दा बढी गाडी मार्फत बञ्चरे डाँडा पुर्याइँदै आएको छ। तर वर्षौंदेखि पटक पटक भएका सम्झौता र सहमतिले समस्या समाधान गर्न नसकेको स्थानीय जनप्रतिनिधिको आरोप छ। आचार्यका अनुसार बञ्चरे डाँडा सम्बन्धी यसअघि नै करिब 76 देखि 77 वटा सम्झौता भइसकेका छन्, तर ती सम्झौता कार्यान्वयनमा नआएको भन्दै उनले पछिल्ला बैठक र छलफलप्रति समेत असन्तुष्ट जनाएका छन्। अर्कोतर्फ फोहोर फाल्न सुरु गरिएको नयाँ क्षेत्र पनि अपेक्षा भन्दा छिटो भरिन थालेको बताइएको छ। फोहोर छुट्याएर व्यवस्थापन गरे करिब 40 वर्ष र त्यसो नगरे करिब 20 वर्षसम्म प्रयोग गर्न सकिने भनिएको क्षेत्र करिब 4 वर्षमै भरिन थालेपछि भविष्यमा फोहोर कहाँ व्यवस्थापन गर्ने भन्ने प्रश्न थप गम्भीर बनेको छ। समस्या समाधानका लागि शुक्रबार सहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनबारे सरकारवालासँग छलफल गरेको थियो। छलफलमा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले आवश्यक जग्गा व्यवस्थापनका लागि कानुनी तथा नीतिगत बाटो खोजेर अघि बढ्ने बताएका थिए। तर बैठककै क्रममा धादिङ 1बाट निर्वाचित सांसद आशिका तामाङ आक्रोशित हुँदै बैठकबाट बाहिरिएपछि विषय थप चर्चामा आएको छ। उपत्यकाका स्थानीय सरकारहरू बञ्चरे डाँडाका नागरिकले भोगिरहेको समस्याप्रति गम्भीर नभएको भन्दै सांसद तामाङले असन्तुष्टि जनाएकी थिइन्। उनले फोहोर व्यवस्थापनमा ठोस पहल नभए काठमाडौँको फोहोर रोकिन सक्ने चेतावनी समेत दिएकी छन्। वर्षौंदेखि चलिरहेको बञ्चरे डाँडाको फोहोर विवाद अब केवल फोहोर व्यवस्थापनको विषय रहेन। यो स्थानीयको स्वास्थ्य, वातावरण, कृषि र बाँच्न पाउने अधिकारसँग जोडिएको गम्भीर प्रश्न बनेको छ। सम्झौता र बैठकभन्दा माथि उठेर दीर्घकालीन समाधान खोज्न ढिला भइसकेको स्थानीयको भनाइ छ।